हेलो सेवा नमस्ते जोलोपा जोरले फ्याफुल्ला तसिदिले गोर लगाएर जाँदो रहेछ किनभने यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ काठमाडौं मुग्लिङ सडकमा चाहिँ बाटो अवरुद्ध भइरहेको छ र चितवन मुग्लिङ सडक खण्ड चाहिँ अहिले सुचारू भइरहेको छ र काठमाडौं मुग्लिङ सडक खण्ड चाहिँ निकै जाम भइरहेको अवस्था छ। ठाउँ ठाउँमा गाडी बिग्रिने, बाटो पहिरो जाने भइरहेको छ। यो चाहिँ अब सरकारले कहिलेसम्म चाहिँ यो बाटोलाई चाहिँ बनाइसक्ने त चाहिँ थाहा भएन। बाटो चाहिँ अहिले जाम भएको अवस्था छ। तपाईँलाई देखाइरहेको छु, हेर्दै गर्नुहोला यो बाटो कस्तो जाम भएर छ। बाटो पुरै जाम भइसकेको छ। यो बस र टिप्पर टच भएपछि बाटो जाम भइसकेको छ। यहाँ यो बस र ट्रक चाहिँ टच भएर चाहिँ निकाल्न गाह्रो भएर चाहिँ त्यही भएर जाम भएर चाहिँ देख्न सक्नुहुन्छ। यो बस र ट्रक चाहिँ टच भएर चाहिँ निकाल्ने यो परैसम्म जाम भइसकेको छ। यतातिर यो चाहिँ मुग्लिङदेखि यता रहेको छ जाम। यो त्रिशुली नदी देख्न सक्नुहुन्छ। त्रिशुली नदी यता जाम भइरहेछ। यता यो त्रिशुली नदी देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ बस र टिप्पर टच भएर चाहिँ बाटो जाम भइरहेछ। अहिले त्रिशुली नदी पनि साइडमा बगिरहेछ। यता जाम भएर चाहिँ गाडीहरू सबै लाइन र लाइनै डबल लाइन बनाएर राखिरहेछ गाडीहरू ट्राफिकले।
कहाँ कट्ने भने मेरो मुखमै पऱ्यो। यहाँ दुईवटा टिप्पर, दुईवटा गाडी नटिप्पर।
जाम पुरै भइसकेको छ। जाम यहाँ बस र टिप्पर चाहिँ टच भएर चाहिँ यहाँ बाटो जाम भएर चाहिँ यहाँ चाहिँ यो मलेखुको अगाडि चाहिँ त्यो बस र ट्रक चाहिँ यहाँ ठोकिएको चाहिँ होइन, यहाँ यस्तो टच भएको छ। त्यसमा टच भइसकेपछि यहाँ चाहिँ अलिक जाम भइरहेछ, निकाल्ने प्रयास भइरहेछ। गाडी चाहिँ पुरै जाम भइसकेको छ। यो दुईवटा गाडी टच हुने बित्तिकै पछाडि पुरै परैसम्म चाहिँ जाम लागिसकेको छ। यो चाहिँ मलेखुको अगाडिपट्टि रहेको छ। यो बस र ट्रक चाहिँ झ्यालको साइडमा चाहिँ टच भइरहेछ, त्यही भएर निस्कनु गाह्रो भइरहेछ। जाम चाहिँ परै सुरु भइसक्यो, जाम सुरु भइसकेको छ। यो बस ननिकालेसम्म चाहिँ जाम चाहिँ हुने नै भयो। अब जाम घटाउनको लागि चाहिँ यो बस निकाल्नै पर्छ। सबै यतातिर जाम भइसकेको छ, देख्न सक्नुहुन्छ।
अगाडि बढ्नु भन्नु न। होइन, अब त्यो बढ्ने बित्तिकै त्यो त्यसले तपाईँ ढल्किन्छ नि, यो उल्टो पनि गइहाल्छ।